देशैभरि परेको अविरल वर्षाको कारण खोला नालाहरूमा बाढी, तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई सजग रहन नेपाल सरकारको आग्रह। अब सुन्नुहोस् पूरा समाचार। गत 3 दिनदेखि लगातार परेको अविरल वर्षाको कारण देशको विभिन्न भागमा पहिरो गएको छ भने खोला नालामा पानीको बहाव बढ्दो छ। त्यसैगरी वर्षाकै कारण देशको राजधानी काठमाडौँ सहरको विभिन्न क्षेत्रहरू डुबानमा परेको छ भने डुबानबाट करिब 2000 परिवार विस्थापित भएको छ। त्यस्तै अविरल वर्षाको कारण लामो दूरीमा सवार यात्रुहरूलाई पनि सास्ती भएको छ। पहिरोकै कारण सवारी साधन हिँड्ने राजमार्गहरू विभिन्न क्षेत्रमा अवरुद्ध भएको छ भने कतिपय ठाउँमा त पुल समेत बगाएको छ। नेपाल सरकार र स्थानीय सरकारद्वारा बाढी पहिरोको जोखिम भएको क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणहरू तथा बस्तीहरूलाई वर्षायामको समयमा सावधानीपूर्ण सजग रहन आग्रह गरेको छ। समाचार समाप्त। फेरि पनि यस्तै समाचार सम्प्रेषण गर्दै तपाईहरूमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म धनबहादुर तामाङ पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।